वानम्यान आर्मी हो,
यही शैलीमा जाने हो भने कुनै जनताहरूले पनि दुःख पाउँदैन थियो होला, मेरो तेरो हुँदैन थियो होला।
ओहो।
कुनै पार्टीको पनि गन्ध नआइकन सबैलाई समेट्ने हिसाबले बालेन शाहले राम्रो गर्नुभएको छ र उहाँले इन्जिनियर विषय पनि राम्रो भएको हुँदा टेवा पनि दिएको छ।
अँ अँ अँ
अब
एकदम एप्रिसिएटै गर्नुपर्छ।
नदेखिने गरी पहिलाकोले गर्नुभएको थियो भने त्यो हामीलाई थाहा भएन, तर अहिले उहाँले गरेको चाहिँ हामी सबैले देख्न पायौँ नि त।
अँ अँ
एकदम राम्रो भएको छ, ठाउँ ठाउँमा राम्रो सफा सुग्घर गरेर राम्रो भएको छ। जे होस् बालन र सुन्तला चाहिँ यो पनि फेरि बनाउँदैछ, हेर्नुहोस् जीर्णोद्धार गर्दैछ, सल्टलहरू बनाउँदैछ, यो धेरै राम्रो गरेको छ।
यो प्राकृतिकको संरक्षणको साथसाथै भक्तहरूको रक्षा शक्ति प्रदानको लागि भद्रकाली माताले सबैको कल्याण गरून्।
हजुर हजुर, गरेन गरेन, त्यो त गर्दै गरेन नि अरूले त।
त्यो कसैले वास्ता गरेन भन्छन्।
अब अहिले जे अगाडि बढाएको छ बालन र सुन्तै हो। यङ केटा हो, उसको एफोर्टिभ छ, उसले त्यो गर्नु सक्छ, गर्नु सक्ने उसको इन्ट्रेस्ट पनि छ, उसले गर्छ पनि गर्छ।
अँ
पहिला मेरो र तेरो हुन्थ्यो भने अहिले मेरो तेरो छैन, सबैभन्दा मेरो तेरो छैन उहाँकोमा है।
अँ
फेरि सबैतिर त मैले भन्न सक्दिनँ, हामीले देखेको चाहिँ उहाँकोमा चाहिँ छैन जस्तो लाग्छ जहाँसम्म।
अँ अँ
मेरो जेनेरेसनमा हेर्नु भने त केशव स्थापित यिनीहरू हो, तर मेरो छोराछोरी उनीहरू बाहिर, उनीहरूले के पापा आफ्नो नहेर्नुहोस् है, राम्रो हेर्नुहोस्। अब तपाईँलाई एउटा सिम्पल्ली इक्जाम्पल, अस्ति होलीको दिनमा त्यस्तो फोहोर भएको थियो, भोलिपल्ट हेर्नुहोस् त क्लियर कस्तो राम्रो गर्यो। क्या देशमा के छ भनेदेखि खुट्टा तान्ने प्रवृत्ति छ हेर्नुहोस् एउटा, किनभने बालन कुनै दलसँग त्यो छैन, कसैसँग त्यो छैन, उसले आफूले हेरेर गरिरहेको छ, उसको भिजन धेरै राम्रो छ, त्यसले गर्दा उसले गरिरहेको छ। अब अरू अरू नगर्नेहरू छ नि, त्यस्तोहरू त जति छ कति छ नेपालमा त तान्ने खोज्नेहरू त धेरै छ नि। हजुर हजुर,
काम गरिराख्नु भएको छ दिनरात, तर समयमा तलब पाएको छैन दाइ, यस्तो सुन्दा चाहिँ कस्तो लाग्छ?
त्यो चाहिँ यो चाहिँ एकदम नराम्रो, त्यो चाहिँ एकदम नराम्रो गरे। यो अब यो पोलिटिकलाइज गरेर छ नि, उसलाई मोरली त्यो गर्न खोजे हो, तर बालन हराउनेवाला छ नि, बालनको पछाडि यङ जेनेरेसन पनि छ र नेपाली जनताहरू पनि छ।
यो नजर त साधारण मान्छेहरूको परेको, माथिका ठुला नेताहरूले त्यति धेरै ख्याल नगरे जस्तो अनुभव भएको।
अँ अँ
जहाँ सफा सुग्घर हुन्छ त्यहाँ लक्ष्मीको बास हुन्छ।
अँ
सब पहिलो पूजा भनेकै सफा सुग्घर हो।
ओहो
त्यसको लागि चाहिँ काठमाडौँमा सरसफाइको बढी महत्त्व देखिएको हुँदा मान्छेको जनघनत्व पनि बढेको छ।
अँ
त्यसको मध्यनजर राख्दै भाइचाराको हिसाबले सनातन धर्मलाई अघि बढाउनुपर्छ।
काम गर्ने शैली चाहिँ धेरै राम्रो छ होइन, धेरै राम्रो छ।
अँ
यही शैलीमा जाने हो भने कुनै जनताहरूले पनि दुःख पाउँदैन थियो होला, मेरो तेरो हुँदैन थियो होला जस्तो लाग्छ कि।
ओहो, पहिला यस्तो देख्नु भएको थियो कि थिएन? मन्दिर परिसरहरू सम्पदाहरू बचाउने अथवा मन्दिर सरसफाइ गर्ने यस्तो कुराहरू, किनभने तपाईँ 51 सालदेखि भन्नुभएको छ काठमाडौँको होइन, सेरोफेरोमा बस्नु भएको, यस्तो कामहरू देख्नु भएको थियो?
हजुर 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 हजुर। होइन, पहिला त यस्तो त थिएन नै, अब थिएन भन्दा पनि छँदा छ, तर आफ्नै शैलीमा जान्थ्यो भने अहिले चाहिँ उहाँले चाहिँ नदेखिने गरी पहिलाकोले गर्नुभएको थियो भने त्यो हामीलाई थाहा भएन, तर अहिले उहाँले गरेको चाहिँ हामी सबैले देख्न पायौँ नि त।
अँ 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 पारदर्शी छ।
त्यही भयो। हजुर
अब अहिले यो युवा नेतृत्वले होइन रोजगार पनि सबैलाई अवसर दिएको छ भन्ने खुब चर्चा हुन्छ।
हजुर हजुर हजुर
अहिले जति पनि तपाईँले यहाँ काम गरिराख्नु भएको साथीहरू देख्न सक्नुहुन्छ, उहाँहरू बोल्न पनि सक्नुहुन्न, सुन्न पनि सक्नुहुन्न, उहाँहरूले नै अवसर पाउनु भएको छ।
हजुर हजुर।
यो अवसरलाई कसरी हेर्नु भएको छ हजुरहरूले?
यसलाई त हामीले धेरै राम्रो गरी हेरेका छौँ।
अँ
पहिला मेरो र तेरो हुन्थ्यो भने अहिले मेरो तेरो छैन, सबैभन्दा मेरो तेरो छैन उहाँकोमा है।
अँ
फेरि सबैतिर त मैले भन्न सक्दिनँ, हामीले देखेको चाहिँ उहाँकोमा चाहिँ छैन जस्तो लाग्छ जहाँसम्म लाग्छ।
अँ अँ अँ
तर सबैतिर यस्तै भइदियो भने सबै अब दुखी गरिब धनी के हो होइन, नछुट्टिकन सबैले एकै खाले समान व्यवहार पाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अँ के सल्लाह सुझाव छ यो युवा नेतृत्वलाई अहिले जसरी चर्चा हुन्छ महानगरको?
होइन, युवा नेतृत्वले पनि उहाँलाई चाहिँ साथ दिएर उहाँले गरेको काममा चाहिँ नराम्रो छ भने नराम्रो भनेर छुट्याइदिनुपर्छ होइन।
अँ
राम्रो कामको लागि चाहिँ जनताहरूले पनि युवाहरूले पनि सबैले उहाँलाई साथ सपोर्ट गर्नुपर्छ, मलाई त्यही लाग्छ।
अँ हुन्छ, हस्, धन्यवाद। लाइन बस्दा बस्दा हेरिराख्नु भएको छ सबैले।
हजुर नमस्कार, मेरो नारायण प्रसाद आचार्य।
नमस्कार गुरु, हजुरको शुभ नाम के पर्यो? लाइन बसिराख्नु भएको छ होइन, भगवान्को दर्शन कतिखेर गर्ने भनेर कुरिराख्नु भएको छ।
हजुर हजुर हजुर,
साइड साइडमा हेर्नुहोस् त काम पनि भइरहेछ, हेरिराख्नु भएको छ, कसरी हेर्नु भएको छ यो कामलाई?
भयो छ, एकदम राम्रो, यो एकदम राम्रो छ। अब यसमा चाहिँ निष्पक्ष सबैलाई अब कुनै पार्टीको दृष्टिकोण नहेरिकन अब यो भद्रकाली मन्दिरमा उभिएर हजुरहरूसित एक दुई शब्द आलोचना पाउँदा खुसी पनि लागेको छ।
अँ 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 अँ
र अब यसमा कुनै पार्टीको पनि गन्ध नआइकन सबैलाई समेट्ने हिसाबले अब बालेन शाहले राम्रो गर्नुभएको छ र उहाँले इन्जिनियर विषय पनि राम्रो भएको हुँदा त्यसले टेवा पनि दिएको छ।
अँ अँ अँ
अब भद्रकाली माताले हामी सबैलाई कल्याण गरून् र आध्यात्मिक र भौतिकवादलाई सँगसँगै लैजानुपर्छ।
अँ अँ अँ
र यसको लागि अब नेपाल चाहिँ एउटा देवभूमि ऋषिभूमिको हिसाबले विश्वले चिनिरहेको छ।
अँ
त्यसको लागि हामी ऋषिहरूको सन्तान भएको हुनाले अब धर्म र संस्कृतिलाई सनातनलाई बचाउनुपर्छ।
अँ।
यो भद्रकाली मन्दिर परिसरमा आइराख्दाखेरि हजुर त होइन अलिकता आध्यात्मिक पनि अलिकता होइन चेतना भएको जस्तो
हजुर हजुर।
हजुर हजुर हजुर, म आइरहेको हुन्छु, म आइरहेको हुन्छु।
आइराख्नुहुन्छ।
म धेरै राम्रो भएको छ, एकदम राम्रो भएको छ।
कतिको परिवर्तन भएको छ अहिले मन्दिर परिसरहरू दाइ?
ठाउँ ठाउँमा राम्रो सफा सुग्घर गरेर राम्रो भएको छ। जे होस् बालन र सुनितालाई चाहिँ एकदम एप्रिसिएटै गर्नुपर्छ।
हो भनेपछि युवा नेतृत्व, फरक भिजन, विशेष क्षमता भएको नेतृत्व भएपछि काठमाडौँ परिवर्तन भएको छ दाइ।
हो, डेफिनेटली। हजुर हजुर, एकदम एकदम हो हो, एकदम राम्रो हो, एकदमै राम्रो हो।
मन्दिर साँच्चीकै परिवर्तन भयो कि?
परिवर्तन भएको छ। अब अहिले यो पनि फेरि बनाउँदैछ, हेर्नु, जीर्णोद्धार भन्ने सब सर्कलहरू बनाउँदैछ, त्यो धेरै राम्रो गरेको छ।
सर्तलहरू
जे होस् हाम्रो पुरानो त्यो कल्चरलाई चाहिँ एकदम प्रिजर्भ गरेर गर्नु खोजेको छ, राम्रो गरेको छ।
72 सालको भूकम्पपछि यो क्षतिग्रस्त भएको थियो, कसैले वास्ता गरेन भन्छन्।
त्यसपछि हजुर हजुर, गरेन गरेन, त्यो त गर्दै गरेन नि अरूले त। अब अहिले जे अगाडि बढाएको छ बालन र सुनितै हो, बालन र सुनिताले गरेको छ।
जे गरेछ बालेन सुन्ता, किन यति धेरै विश्वास दाइ यो नेतृत्वलाई?
किनभने एक कस्तो भने ऊ पनि यङ केटा हो, उसको एफोर्टिभ छ, उसले त्यो गर्नु सक्छ, गर्नु सक्ने उसको इन्ट्रेस्ट पनि छ, उसले गर्छ पनि गर्छ है। त्यही भएर
मजाले हेरिराख्नु भएको छ, निहालेर हेरिराख्नु भएको छ महानगरको विकासहरू अथवा कामहरू।
एकदम सबैभन्दा पहिले एउटा तपाईँलाई के भने बालनलाई मैले बालन जितेर आएपछि सबैभन्दा मैले उसलाई असनमा भेटेको थिएँ। म मर्निङ वाकमा थिएँ, ऊ पनि मर्निङ वाक। मेरो आजसम्म उसँग फर्स्ट फोटो उसँग मेरो छ, मैले घर त्यो राखेको छु, त्यो फोटो प्रिजर्भ गरेर आएको छु।
है भनेपछि तपाईँहरूको भोटको सदुपयोग पनि भएको हो?
हजुर, एकदम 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 राम्रो। त्यो सबैभन्दा मलाई के भने मलाई मेरो जेनेरेसनमा हेर्नु भने त केशव स्थापित यिनीहरू हो, तर मेरो छोराछोरी उनीहरू बाहिर, उनीहरूले के पापा आफ्नो नहेर्नुहोस् है, राम्रो हेर्नुहोस्, बालन एकदम एनर्जेटिक छ, राम्रो हुन्छ, राम्रो हुन्छ भने अब उनीहरूले मलाई एकदम त्यो गरेको उनीहरूले पनि हो, मेरो बच्चाहरूले।
कन्भिन्स गर्नुभयो बाहिरबाट छोराछोरीले, भनेपछि त्यो अनुसारको फल पनि पाइराख्दाखेरि खुसी हुनुहुन्छ।
हजुर एकदम एकदम, हजुर हजुर हजुर, राम्रो छ, एकदम राम्रो छ, धेरै राम्रो छ नि। अहिले काठमाडौँ कहाँबाट कहाँ छ, धेरै खुसी लाग्छ, धेरै खुसी लाग्छ।
कतिको खुसी लाग्छ दाइ यो मन्दिर परिसरहरूले अहिले न्याय पाए भगवान्ले नि भन्न थाले क्या, पहिला वास्तै थिएन अरे, हो साँच्चीकै?
हजुर पक्कै हो, पक्कै हो नि। पहिले त के थियो र तपाईँको? थिएन नि, म कसैले वास्तै गर्दैन। अब तपाईँलाई एउटा सिम्पल्ली इक्जाम्पल, अस्ति होलीको दिनमा त्यस्तो फोहोर भएको थियो, भोलिपल्ट हेर्नुहोस् त क्लियर कस्तो राम्रो गरिदिनु भयो होइन। मान्छेहरू इभन सिनियर सिटिजनले पनि एप्रिसिएट गरेको छ होइन, त्यही राम्रो, धेरै राम्रो गरेको छ उसलाई।
अब यस्तो राम्रो काम गर्दाखेरि पनि कतिपय होइन काममा अवरोध आउने अथवा अहिले
त्यो हेर्नुहोस्, यो हामी कहाँ देशमा के छ भनेदेखि खुट्टा तान्ने प्रवृत्ति छ हेर्नुहोस् एउटा। किनभने बालन कुनै दलसँग त्यो छैन, कसैसँग त्यो छैन, ऊ आफ्नो आफ्नो इन्डिभिजुअली आफ्नो त्यसमा छ, उसले आफूले हेरेर गरिरहेको छ, उसको भिजन धेरै राम्रो छ, त्यसले गर्दा उसले गरिरहेको छ। अब अरू अरू नगर्नेहरू छ नि, त्यस्तोहरू त जति छ कति छ नेपालमा त, तान्ने खोज्नेहरू त धेरै छ नि, छैन।
मजाले तपाईँहरूले निहालेर हेरिराख्नु भएको छ बालेन विरुद्ध लागेको अथवा
एकदम एकदम मैले एउटा के भन्छ, मैले युट्युबमा फलो गरिरहेको हुन्छु, मैले बालनलाई गरिरहेको हुन्छु, मैले उसको के के छ नयाँ राम्रो चिज गरेर राम्रो छ। अब त्यो गर्नेहरूले गरेर बस्छ। त्यो एउटा हाम्रो उखान छ नि, हात्ती बाटोमा हिँड्दै गर्छ, कुकुरले भुक्दै गर्छ, त्यही हो, त्यही हो।
त्यही हो। के छ मेयर साहबलाई अथवा यो नेतृत्वलाई सल्लाह सुझाव हजुर?
एकदम बालनलाई चाहिँ के भने अब अर्को चाहिँ अब अहिले आउने अपकमिङ त्यो त्यसको लागि त्यसलाई पनि त राम्रो त राम्रै गर्छ, उसले राम्रै भइरहेछ, राम्रै हो। उसलाई चाहिँ के भने अझै योभन्दा राम्रो उसको भिजन, उसले कहाँबाट के गर्न सक्छ। सबैभन्दा एउटा के सुनिता डङ्गोल छ, सुनिता डङ्गोल र बालनको दुईजना मिलेर गएको धेरै राम्रो हो, धेरै राम्रो।
धेरै राम्रो।
किनभने सुनिता त उसको ब्याकग्राउन्ड त पोलिटिकल पार्टीबाट हो नि, तर उसलाई त्यसको मतलब छैन, उसले पनि धेरै राम्रो गरेछ।
काठमाडौँ सहरको चर्चा हुन्छ, काठमाडौँको जनता भाग्यमानी भन्छन्, तपाईँहरू कतिको भाग्यमानी फिल गर्नुहुन्छ?
एकदम एकदमै। सबैभन्दा कुरा के भने राम्रो, जस्तो कि अहिले यो वृद्ध वृद्धाहरूलाई यताउता गरेछ यताउता, त्यो सबै राम्रो चिज हो क्या। अब जस्तो कि फोहोर सफा गरेछ, यता गरेछ उता गरेछ, धेरै राम्रो। अब त्योभन्दा बढी बोल्ने ठाउँै छैन भन्यो भने उसले जे गर्छ।
अब के चाहेको छ त जनताहरूले, काठमाडौँ जनता
अब यही होस्, यसलाई कन्टिन्युटी होस्, हजुर यसलाई कन्टिन्युटी होस्।
हो?
के खुट्टा तान्नेहरूले धेरै तान्न खोज्छन्, तानिरहेछन्, तान्न खोज्छन्, तर उसलाई सक्दैन।
बिचरा हेर्नुहोस् त उहाँहरू होइन बोल्न सक्नुहुन्न, सुन्न सक्नुहुन्न, काम गरिराख्नु भएको छ दिनरात, तर समयमा तलब पाएको छैन दाइ।
हजुर हजुर,
यस्तो सुन्दा चाहिँ कस्तो लाग्छ?
त्यो चाहिँ यो चाहिँ एकदम नराम्रो, त्यो चाहिँ एकदम नराम्रो गरे। यो अब यो पोलिटिकलाइज गरेर छ नि, उसलाई मोरली त्यो गर्न खोजे हो, तर बालन हर्नेवाला छ नि, बालनको पछाडि यङ जेनेरेसन पनि छ र नेपाली जनताहरू पनि छ।
भनेपछि बालेनलाई हलाउन सक्दैन, डगमगाउँदैन, हिम्मतिलो आँटिलो छ बालेन
सक्दैन, डेफिनेटली सक्दैन। आँटिलो छ, धेरै आँटिलो छ।
है?
एउटा कसो भने वानम्यान आर्मी हो है, राम्रो उसले गर्न खोजे धेरै राम्रो गरे हो।
ल सल्लाह सुझाव के दिनुहुन्छ महानगरको निगरानी?
अब मैले उसलाई के बालनलाई मैले सल्लाह सुझाव भने मैले यो सबैलाई के भने केही गर्नु पर्दैन, ऊ डराउनु पर्दैन, कोहीसँग डराउनु पर्ने छैन। उसले आफ्नो काम आफूले आफ्नो हिसाबले गरेर लैजानु, तर सुनिता डङ्गोलसँग चाहिँ कम्युनिकेट गरेर त्यो गरेर गर्नुहोस् है, त्यही राम्रो हो।
सुनिताजीलाई चाहिँ के छ सल्लाह सुझाव?
सुनिताजीलाई पनि सबै दुईजना मिलेर दुईजनाको कोअर्डिनेसनमा चाहिँ राम्रो गर्नुहोस्, त्यही राम्रो हो सबैभन्दा।
हुन्छ, हवस् दाइ, धेरै धेरै धन्यवाद, thank you so much.
हस् हस्।
अब इतिहास त अब ठाउँ ठाउँमा हुन्छ।
अह
हाम्रो अब बागलुङमा भगवती माता काली माता हुनुहुन्छ, उहाँ चाहिँ एकदम घोर घोर वन जङ्गलमा बिचमा हुनुहुन्छ।
अह अह
अब यो प्राकृतिकको संरक्षणको साथसाथै भक्तहरूको रक्षा शक्ति प्रदानको लागि भद्रकाली माताले सबैको कल्याण गरून्।
अह अह
इतिहास त मलाई त्यति धेरै थाहा छैन।
अब जसरी भद्रकाली मन्दिर परिसर अहिले महानगरले होइन टल्काइरहेको छ, सफा गरिरहेको छ, धेरैको नजर नपरेको ठाउँमा यतिखेर यो युवा नेतृत्वको नजर परेको छ भनेर नि यो होइन यो शैली काम गर्ने शैलीको नि चर्चा भइरहेको छ मन्दिर परिसरमा।
हजुर
कसरी हेर्नु भएको छ यो काम काजलाई यो युवा नेतृत्वको होइन तपाईँले चाहिँ?
हजुर हजुर। अब यो नजर त साधारण मान्छेहरूको परेको, माथिका ठुला नेताहरूले त्यति धेरै ख्याल नगरे जस्तो अनुभव भएको।
अह अह
अब यो सफा सुग्घर, जहाँ सफा सुग्घर हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्छ।
अह
सब पहिलो पूजा भनेकै सफा सुग्घर हो।
ओहो
त्यसको लागि चाहिँ काठमाडौँमा सरसफाइको बढी महत्त्व देखिएको हुँदा मान्छेको जनघनत्व पनि बढेको छ।
अँ
त्यसको मध्यनजर राख्दै भाइचाराको हिसाबले यी सनातन धर्मलाई अघि बढाउनुपर्छ।
भनेपछि जुन अहिले महानगरको नेतृत्वले अगाडि बढाएको छ सम्पदा बचाउने, संस्कृति बचाउने, मन्दिर मोठ मन्दिर सफा गर्ने यो कार्यले अहिले जसरी तपाईँले भन्नुभयो लक्ष्मीको पनि बास हुन्छ, जसरी जसले काम गरेको छ उहाँहरूको पनि कल्याण हुन्छ हो।
हजुर हजुर।
बालेन शाहको, सुनिता डङ्गोल यो काम गर्ने हातहरूको पनि।
यो अब एउटै नेतालाई मात्रै टिकेर नभनौँ होइन, अरूले पनि आश गरेका हुन्छन्।
अह अह
सबै नेताहरूको कल्याण होस्, सद्बुद्धि आओस् नेताहरूमा र निष्पक्ष जनताको हित हुने काम भद्रकाली माताले हामी उप मन त्यतातिर लैदिनुहोस् भन्ने मातासित नै आश गर्छु।
अह अह यो युवा नेतृत्व जसरी मेयर बालेन शाहको चर्चा हुँदैछ, उहाँसँग सिक्नुपर्ने हो धेरै नेताहरूले बा?
उहाँको अब टेक्निकल पार्ट भएको हुँदा अब टेक्निकल पार्टले अब कसरी काम गर्ने, कहाँ कसरी काम गर्ने भन्ने छिटो नै दिमाग एकदम क्यापेसिटीले क्याच गर्ने हुनाले उहाँको फास्ट देखिन्छ।
अह अह भनेपछि खुट्टा तान्ने भन्दा नि मिलेर अगाडि बढ्नु पर्यो।
मिलेर अगाडि बढ्नु पर्यो, सबै दाजुभाइ एकै सनातन धर्म एउटै हो भन्ने सोध्नु पर्यो।
हुन्छ, हस् हस्, thank you so much.
हस् त नारायण, जय श्रीमन्नारायण।
Narayan.
एकदम राम्रो भएको छ, ठाउँ ठाउँमा राम्रो सफा सुग्घर गरेर राम्रो भएको छ। जे होस् बालेन र सुनितालाई चाहिँ एकदम एप्रिसिएटै गर्नुपर्छ।